2 लाख, वन प्रवेश शुल्क 50,000, दडीवटा झन्डा 50,000, खाजा घरभाडा 60,000, विद्युत पानी वितरण 50,000, दाउरा बिक्री 25 लाख, काठ बिक्री 60 लाख, माछा बिक्री 1,50,000, जडीबुटी तेल 10,000, खोला खोल्सी निष्कट 12 लाख, खोला खोल्सी ढुङ्गा 13 लाख, खोला खोल्सी विधि 7 लाख, अन्य विधि सुझाव 50,000, जम्मा 1,26,55,000।
कार्य समितिले गरेका क्रियाकलापहरूमा भएका सामान्य त्रुटिहरू तुरन्त सुधार्न तत्काल अनुगमन मूल्याङ्कन समितिले दिएको निर्देशनलाई कार्य समितिले।
निवेदन भरपाई समावेश गर्न अनुरोध गरिन्छ। 6. उपसमितिबाट हुने विकास निर्माण तथा सामाजिक विकासका काममा उपसमितिले पेश गरेको खर्च, बिल, भरपाई अनुमोदन भएपछि मात्र चेकबाट रकम भुक्तानी दिनका लागि सुझाव गरिन्छ। 7. विकास निर्माणका कार्य गर्दा होस् वा कार्यालय सञ्चालन सामग्री खरिद गर्दा हार्डवेयर पसलहरूबाट एउटै बिलमा रकम उल्लेख गरी पेश भएकोले कुन के शीर्षकमा कति सामग्री खरिद गरेको कुन हो स्पष्ट नदेखेकोले खर्च बढी हुने गएको हुँदा शीर्षक अनुसार खर्च, रकम र भुक्तानी गर्न गराउन सुझाव गरिन्छ। 8. 1 लाखभन्दा माथिका योजनाहरूमा सामग्रीहरू खरिद गर्दाको कोटेसन अनुसार सस्तो दर भाउमा सामान खरिद गरी प्रक्रिया पुर्याएर योजना सम्पन्न गर्नुहुन सुझाव गरिन्छ। अन्त्यमा।
निर्माणको कुराहरू पनि आएको रहेछ। यो वनवाटिका निर्माणको लागि उहाँहरूले विशेष पहल गर्नुहुन विशेष धन्यवाद, विशेष आह्वान गर्न चाहन्छु। हाम्रा पूर्व वडा अध्यक्ष दया दर्लामीको टिम हुनुहुन्छ, उहाँहरूले खुइले डाँडा भनेर एउटा हाम्रो पार्क निर्माणको एउटा चाहिँ कार्य थालनी गर्दै हुनुहुन्छ। त्यसै थालनीलाई हामीले चाहिँ यस वनवाटिका निर्माणको लागि त्यहाँ सहयोग गर्न विशेष धन्यवाद, विशेष आग्रह गर्न चाहन्छु। त्यस्तै एउटा बुँदा रहेछ यहाँ, महिला दलित सशक्तिकरण तथा सिपमूलक तालिम भन्ने बुँदा, त्यसलाई पनि निरन्तरता दिनुहुन विशेष विशेष अनुरोध गर्न चाहन्छु म, किनभने यस्ता तालिमले पिछडिएका कोही पनि समुदायबाट आएका जो कोही हुनुहुन्छ उहाँलाई अगाडि बढ्न विशेष सहयोग पुग्नेछ। त्यही भएर यो जुन शीर्षक राख्नुभएको छ, यो शीर्षकको लागि तपाईँहरूले चाहिँ यसलाई अगाडि लानुहुन अनुरोध गर्दछु। र खर्च र आम्दानीका कुराहरू अध्यक्षबाट धेरै सुन्यो, हाम्रो कोषाध्यक्षबाट पनि यस्ता कुराहरू धेरै सुन्यो। उहाँले जुन समय लिनुभयो यो समयहरू उहाँले चाहिँ पढेर त्यति धेरै नलिनु हुन आउँदा दिनहरूको लागि म सुझाव दिन चाहन्छु। पनि वन समुदायसित मिलेर एउटा कार्यक्रम गर्ने हाम्रो अठोट थियो। हामीले एउटा प्लानिङ गर्दै थियौँ प्रतीक्षा निर्माणको लागि। हाम्रो हाइवेमा जुन प्रतीक्षालय थियो त्यो चाहिँ हाम्रो तोडिएको छ। त्यसको लागि अब हामीले चाहिँ एउटा प्रतीक्षालय निर्माणको लागि सहयोग बापत अब क्लब र हाम्रो समुदाय मिलेर के कसरी गर्न सकिन्छ समुदाय बिचमा, त्यसको लागि पनि अब यो विचार दिनको लागि म अनुरोध गर्न चाहन्छु।
साझा सहकारी हुन पनि उत्तिकै जरुरी छ। र अहिले नेपालमा भन्नुपर्दा धेरै समुदायहरू छन्, तर पनि मैले हाम्रो पश्चिम नवलपरासी जिल्लामा 21,849 हेक्टर वन छ। त्यसमध्ये हामीलाई सामुदायिक वन व्यवस्थापन गर्न समथिङ 9,000 हेक्टर दिएको छ। हामीले यसैमा सामुदायिक वन संरक्षण गरेका छौँ र अरू वनहरू राष्ट्रिय वनको रूपमा छ, त्यहाँ अहिले संरक्षणको खाँचो देखिरहेको छु मैले। त्यस हुनाले पनि हाम्रो सामुदायिक वनको सेरोफेरोमा हामीले वनका प्राविधिकहरूको दिनौँ सहयोग लिएको हामीले पाएका छौँ भने कतै कतै कहीँ अप्ठ्यारो पनि भएको महसुस गरेका छौँ। त्यस हुनाले पनि हामी सबै मिल्यौँ भने मात्रै वनको व्यवस्थापन गर्न सक्छौँ, होइन भने एकल तरिकाले व्यवस्थापन अगाडि बढ्दा हामीलाई अप्ठ्यारो परिरहेको छ। अहिले सामुदायिक वनमा काठ दाउराका कुराहरू छन्, उपभोक्ताहरूलाई सहज बनाउने कुरा छन्। अघि नै अध्यक्षज्यूको चुनौतीमा सरकारी परिपत्रले अप्ठ्यारो पारेको छ। कहिले आलेको आयोगले अप्ठ्यारो पार्यो, कहिले यो सूत्रको कहिले कुन गर्थ कहिले कुन गर्थ भनेर रोकियो। हाम्रा जङ्गलमा काठ दाउराहरू कुहिरहने हामीलाई सरकारी नीतिले अप्ठ्यारो पारिरहेको अहिले पनि छ। र अहिले हामीले सामुदायिक वन उपभोक्ता समूहहरूको हुन पर्ने हामीले समूहको अझै बनाउन सकेनौँ। अहिले नीतिले गर्दा कहिले के कर, कहिले के कर, कहिले के कर, करै करले देख्नुभयो होला, तपाईँहरूले प्रतिवेदन पढ्नुभयो होला।
कति राजस्व हामीले सरकारलाई तिरेका रहेछौँ। यति तिर्दा पनि हामीले धन्यवाद पाएका छैनौँ। विभिन्न अप्ठ्याराहरू हामीले पाएका छौँ। यसका बावजुद पनि सामुदायिक वनहरू निरन्तर अगाडि बढिरहनु भएको छ, वनलाई व्यवस्थापन गरिरहनु भएको छ। अहिले गाह्रो भइसकेको छ, हामीलाई प्राविधिक खोज्दा हामीले पाउँदैनौँ। अहिले नवलपरासी जिल्लामा 65वटा सामुदायिक वन व्यवस्थापन भइरहेको छ, तर यहाँ अलिकति केही सम्पन्न सामुदायिक वनलाई जिल्लाले हेर्ने दृष्टिकोण फरक छ, गरिब सामुदायिक वनलाई जिल्लाले हेर्ने दृष्टिकोण फरक छ। पहाडका सामुदायिक वनहरू अहिले पनि कार्ययोजना नवीकरण हुन सकेको छैन। अब आगो त्यहाँ लाग्छ र त्यहाँबाट सुरु हुन्छ। तर हामीले सबैलाई एउटै क्याटेगोरीमा राखेर हेरिरहेका छौँ। त्यस हुनाले धनी र गरिब समुदायलाई हेर्ने दृष्टिकोणमा पनि वन कार्यालयले केही फरक राखोस् भन्ने कुरा पनि मैले राख्न चाहन्छु।
सालमा हामीले यही वन क्षेत्रलाई चाहिँ पञ्चायती वनको रूपमा संरक्षण गर्यौँ। जब 2046 सालको जनआन्दोलन भयो, जनआन्दोलनले त्यो तत्कालीन पञ्चायती व्यवस्थालाई चाहिँ खारेज गरिसकेको अवस्थामा अब यो वन संरक्षण समुदायले संरक्षण गरेको वन क्षेत्रलाई के नामाकरण गर्ने भन्ने खालको दुविधा आयो। प्रजातान्त्रिक व्यवस्था आइरहँदाखेरि पञ्चायती रूपमा संरक्षण गरेका वन क्षेत्रहरूलाई सामुदायिक वनको नामाकरण गर्यौँ। यसलाई 2049 सालमा आएको वन ऐन र 2051 सालमा आएको वन नियमावलीले सामुदायिकलाई वनलाई एउटा स्वायत्त संस्थाको रूपमा मान्यता दियो। स्वायत्त संस्थाको रूपमा रहने र यसको आफ्नै छाप रहने, आफ्नै कार्यालय रहने, आफ्नै विधान रहने, आफ्नै कार्ययोजना रहने, आफैले संरक्षणका अभियानहरू चलाउन सक्ने र आफूले वन पैदावार उत्पादन गर्न सक्ने र आफैले मूल्य निर्धारण गरेर आफ्ना उपभोक्तालाई सहज रूपमा बिक्री वितरण गर्न सक्ने भन्ने खालको प्रावधान र नीतिगत रूपमा कानुनी रूपमा पनि 2049को वन ऐन र 2051को वन नियमावलीले अधिकार सम्पन्न संस्थाको रूपमा अगाडि बढायो। त्यो वैज्ञानिक वन व्यवस्थापन कार्यविधि अनुसार कार्यान्वयनमा हामी गयौँ पनि, तर कालान्तरमा त्यो व्यवस्थापन कार्यविधि गलत थियो अथवा सही थियो अथवा कसरी गइरहेको थियो त्यो कुराहरूको चाहिँ मूल्याङ्कन सही रूपमा हुन सकेन। त्यो कार्यविधिलाई खारेज गर्ने मोडमा गयो र एक हिसाबले वन व्यवस्थापनको चरण नै एउटा बन्द हुने अवस्थामा पुग्यो। त्यो हिसाबले गर्दाखेरि वन क्षेत्रमा भएका वन काठ दाउराहरू कुहेर जाने, वनको व्यवस्थापन गर्न नसक्ने, हामीले युपिभिसी र अल्मुनियम लिएर घर बनाउनु पर्ने, मलेसियाको साल टिक ल्याउन पर्ने अवस्थामा पनि सिर्जना भयो। यद्यपि त्यो स्थितिलाई अहिले नीतिगत रूपमा चाहिँ हामीले चिरिसकेको अवस्था छ। वनलाई वन सम्वर्धन प्रणालीमा आधारित रहेर दिगो वन व्यवस्थापन पद्धतिमा गएर वनको व्यवस्थापनलाई पुनर्जागरण गर्नुपर्छ भन्ने अभियान निरन्तरता रह्यो। अहिले आएको 2000 वन ऐन 2076, वन नियमावली 2079, लुम्बिनी प्रदेशले सरकार स्वीकृत गरेको वन सम्वर्धन प्रणाली आधारित वन व्यवस्थापन कार्यविधिले पनि त्यसलाई स्वीकार गरेर गयो र अहिले हामी निरन्तर रूपमा वन सम्वर्धन प्रणालीमा आधारित रहेर वनको व्यवस्थापन गर्ने कुराहरूमा गइरहेका छौँ। नै सक्रिय भएर यहाँहरूको विधान र यहाँहरूको स्वीकृत कार्ययोजना अनुसारको वन व्यवस्थापन पद्धतिलाई अगाडि बढाउने गरी अगाडि बढिरहेको अवस्था छ। यहाँहरू पनि त्यो बाटोमा लागिरहेको मैले यहाँ देखिरहेको छु। म नवलपरासी जिल्लामा आएको त भर्खरै 4 महिना मात्र भयो। हामीले 4 महिनामा साधारण सभालाई चाहिँ सक्रिय रूपमा अगाडि बढाउनुपर्छ भन्ने अभियान लियौँ। हिजो फागुन चैत वैशाखतिर गएर गरिने साधारण सभाहरू अहिले पुसको अन्तिममा आइरहँदाखेरि सम्भवतः लाग्छ मलाई यो नवलपरासी जिल्लाको अन्तिम साधारण सभा हो। योभन्दा अगाडि हामीले लगभग लगभग यो नवलपरासी जिल्लाको साधारण सभा सम्पन्न गरिसकेका छौँ। 26वटा भन्दा बढी सामुदायिक वन उपभोक्ता समूहले वनको व्यवस्थापन कार्य पनि सकिसक्नु भएको छ, ताकि हामी यस बेलासम्म साधारण सभा गर्ने गर्ने कहिले गर्ने भनेर चाहिँ अलमलमै हुन्थ्यौँ। अहिले धेरै समूहले चाहिँ असोजकै महिनामा साधारण सभा सम्पन्न गर्नुभयो, केही समूहले कार्तिकमा गर्नुभयो, केही समूहले मङ्सिरमा गर्नुभयो। यो एकदमै राम्रो समूह भनेको पुसमा गर्नुभयो, अलिकति दुःख लाग्यो है। यद्यपि हामी हडल छ, सम्पूर्ण नीतिगत रूपमा हामी एकदमै स्पष्ट छौँ। प्रदेश सरकारले 5% आन्तरिक बिक्री वितरणमा गरेको बिक्री वितरणबाट चाहिँ प्रदेश सेवा शुल्क लिने भन्ने खालको निर्णय गरेको छ। बाह्य बिक्री वितरण गरेको छ भनेदेखि 25% प्रदेश सरकार सेवा शुल्क लिने भन्ने खालको प्रावधान गरिरहेको छ। यहाँहरूलाई आन्तरिक रूपमा बिक्री वितरण गर्न, बाह्य रूपमा बिक्री वितरण गर्न यहाँको आन्तरिक आफ्नै समस्या छ भने मलाई लाग्दैन, त्यो आफ्नो समस्या हुनसक्छ र नीतिगत समस्याको कारणले गर्दाखेरि यहाँहरूलाई अप्ठ्यारो परेको छ भन्ने मलाई लागेको छैन। धेरै कुराहरू।
राज हरिजन, अनिता केवट आएर आफ्नो झोला ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। यसै गरी सफिया खातुनलाई पनि अगाडि आएर आफ्नो।